नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। राष्ट्रिय सहमतिको सरकार निर्माण हुनुपर्छ भनेर अब प्रमुख दलका प्रमुख नेताहरू बोलिराख्नु भएको छ र राष्ट्रिय सहमतिभन्दा अगाडि संविधान कार्यान्वयन गर्नको लागि सबै एक हुनुपर्छ र त्यसको लागि साझा फोरम हुन सक्छ सरकार भनेर दलका नेताहरूको भनाइ आइरहेको छ। त्यसभन्दा पहिला गत वैशाख 24 गते त्यति बेलाको एकीकृत नेकपा माओवादी, अहिलेको नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच भद्र सहमति भएको थियो सरकारको सन्दर्भमा भनेर कुराहरू पनि आइरहेको छ। त्यसमा नेकपा एमालेकै कतिपय वरिष्ठ नेताहरूले भद्र सहमति भएको थियो भनेर भनिराख्नु भएको छ र माओवादीको नेताहरूले पनि कसैले भद्र सहमति भएको कसैले नभएको कुरा बताइराख्नु भएको छ। प्रधानमन्त्रीले भएको छैन भनेर बताइसकेपछि अब यो भद्र सहमति भद्र हुँदैछ कि भद्रगोल हुँदैछ, एउटा सवाल यहाँनिर खडा भएको छ। त्यसपछि राष्ट्रिय सहमतिको लागि अब गर्नुपर्ने चाहिँ के हो त? संविधान कार्यान्वयन गर्ने मुख्य उद्देश्यका साथ राष्ट्रिय सहमति वा सरकार निर्माणमै राष्ट्रिय सहमति, आज मूलत यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ दीनानाथ शर्मा। स्वागत छ यहाँलाई।
धन्यवाद।
त्यो भद्र सहमति कि भद्रगोल सहमति?
अभद्र र अस्वस्थ राजनीतिमा स्वस्थ सहमति, भद्र सहमति भन्ने हुँदैन। यो भद्रलाई, भद्र शब्दलाई नेपालको राष्ट्रिय राजनीतिमा अपमान गर्ने काम भएको छ। जेन्टलमेन एग्रिमेन्ट भनेर भनिन्छ नि,
शब्दकै अपमान भयो।
यो शब्दको प्रयोग नगर्दा हुन्छ, किनभने कहीँ पनि कहिले पनि हामीले देखेका छौँ लिखित रूपमा भएका सहमति त कार्यान्वयन हुन्नन्, मौखिक रूपमा चाहिँ नै भद्र सहमति भनेर जेन्टलमेन एग्रिमेन्ट गरौँ भनेर ए माओवादी जस्तो सिधा सादा पार्टीलाई झुक्काउन प्रयोग हुने शब्दहरू हुन्। यो चाहिँ नै सम्भव छैन।
त्यो
हामीले चाहिँ त्यो कुरा पहिलेदेखि नै अनुभव गर्दै पनि आएको।
होइन, त्यो 24 गते जुन सहमति भयो नि 9 बुँदे, त्यो लेखिएको देखिएको सहमति, लेखिएको सहमति चाहिँ त्यति बेलै तपाईँहरूलाई लागेको थियो यो कार्यान्वयन हुनेवाला चाहिँ छैन भनेर?
24 गते त पार्टीको थायी समितिको बहुमत कमरेडहरू लगायत स्वयं अध्यक्षले पनि हामी अब एमालेलाई राष्ट्रिय सहमतिमा आउनको लागि चाहिँ अनुरोध गर्ने, त्यही कुरा सुनाउनको लागि हामी जाने भन्ने कुरा गरेर साँझ अबेला चाहिँ 8 बजे बालुवाटार छिर्नुभएको। पछि एकाएक चाहिँ रातभरिमा त्यो चाहिँ निर्णय परिवर्तन भयो। त्यो निर्णय परिवर्तन गराउनेमा एमालेको दुईजना शीर्षस्थ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल, उहाँले सरकारको नीति कार्यक्रम र यो बजेट नआउँदासम्म हामी चाहिँ संयुक्त रूपमै जाउँ, अहिले चाहिँ अरू चाहिँ नगरौँ भन्ने कुरा भयो। 9 बुँदे लिखित रूपमा भयो र त्यसबाहेकका चाहिँ नीति कार्यक्रम र बजेट आइसकेपछि राष्ट्रिय सहमतिमा एमाले बाधक बन्दैन। हामीले अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा राष्ट्रिय सहमति गर्नको लागि हाम्रो चाहिँ सहमति हुन्छ, सहमति छ, हामी प्रतिबद्ध छौँ, हामीले चाहिँ हाम्रो वचनलाई चाहिँ पुरा गर्छौँ भनेर उहाँहरूले त्यति कुरा गरिसकेपछि अध्यक्ष कमरेड पछि हट्नु भएछ। तर त्यो कुरा भोलिपल्ट मात्रै हामीले एकाएक चाहिँ मिडियाबाट थाहा पायौँ र पछि अध्यक्ष कमरेडले पनि परिस्थिति यसो यसो भयो, त्यसकारण हामीले जे निर्णय गरेर हिजो वक्तव्य सार्वजनिक पनि गऱ्यौँ र जे निर्णय गरेर हामी सूचना दिनको लागि, जानकारी दिनको लागि मात्रै भनेर चाहिँ हामी गएका थियौँ। पछि उहाँहरू दुईजना नेता समेत ओलीजीले पनि त्यो कुरा गर्नुभयो। माधवजीहरू लिखित रूपमै गर्ने भन्ने पक्षमा उहाँ सहमत हुनुहुन्थ्यो, तर ओलीजीले होइन लिखित नगरौँ, मलाई अप्ठ्यारो हुन्छ, किन त्यो वातावरण राम्रो हुँदैन, अविश्वास जस्तो पनि हुन्छ, त्यसो भएर हामी चाहिँ भद्र सहमति गरौँ, मौखिकै गरौँ भन्ने कुराहरू भएर मौखिक भएको थियो।
मौखिकै गरौँ। अहिले पनि झलनाथ खनाल त भन्दै हुनुहुन्छ होइन, त्यति बेला सहमति भएकै थियो, त्यो कार्यान्वयन हुनुपर्छ भनेर उहाँ इमान्दारै देखिनुभयो त्यो मानेमा, होइन?
झलनाथजी माधवजीहरूले हामी जे बोलेका थियौँ त्यसमा चाहिँ दायाँबायाँ नगरौँ भन्ने उहाँहरूको त्यस्तो किसिमको आशय र आशय अनुसारका अभिव्यक्तिहरू
आइराखेका छन्। अब यो मामिलामा चाहिँ एमालेका कतिपय नेताहरूको चाहिँ भनाइ के छ भने अब यो भद्र सहमतिको सन्दर्भमा चाहिँ माओवादीले नै बढ्ता सोधी खोजी गर्नुपर्ने हो, जसलाई तिर्खा लागेको छ त्यही इनार धाउनु पर्ने, ऊ अलिक मौन छ, शान्त भएर बसेको छ भन्ने उहाँहरूको बुझाइरहेछ।
पहिलो कुरा त एमाले चाहिँ इतिहासको चाहिँ पहिलेदेखि नै हामीले देख्दाखेरि सबैले देख्दा जनताले बुझ्ने भाषामा राष्ट्रिय सहमतिमा अलिकति समस्याको रूपमा देखा पर्ने, प्रस्तुत हुने, पेश हुने पहिलेदेखि नै भइराखेको छ। हामीले सरकार निर्माण गर्दा, गठन गर्दा चाहे जसको सरकार बने पनि सुशीलको सरकारमा पनि हामी सबै सहभागी हौँ र एउटा सहमतीय सरकार बनाऊँ र कोलिसन कल्चरको विकास पनि गर्नुपर्ने जरुरी छ। हामी अब हाम्रो संविधानले राष्ट्रलाई कोलिसन कल्चरमा जाऊ भनेर चाहिँ निर्देशन गरेको छ। बहुमत कसैको पनि हुन्न, हामी सबै मिलेर जानुपर्ने हुन्छ। त्यसो भए संविधान कार्यान्वयन गर्नको लागि र देशको अहिलेको समस्या जटिलताहरूलाई सम्बोधन गर्नको लागि पनि प्रतिपक्ष पनि मधेसवादी दलहरू पनि सबै चाहिँ एक ठाउँमा बस्यो भने मात्रै संविधान कार्यान्वयनलाई हामीले चाहिँ सहज हुन्छ। त्यसकारण चाहिँ बसौँ भन्ने पहिले पनि थियो र पछि पनि पछिल्लो चरणमा पनि हाम्रो चाहिँ भनाइ त्यही हो। र हामीले के भनेका थियौँ वक्तव्यमा नि के थियो भन्दाखेरि राष्ट्रिय सहमतिको सम्भावना भएकोले एमाले त्यसको बाधक बन्नु हुँदैन। एमाले राष्ट्रिय सहमतिमा आउन तयार भयो भने त काङ्ग्रेस र मधेसवादी दलहरू सहमत भए प्रचण्डको नेतृत्वमा, काङ्ग्रेसको नेतृत्वमा एमाले जान नचाहने, एमालेको नेतृत्वमा काङ्ग्रेस आउन नचाहने, ओलीको नेतृत्वमा चाहिँ काङ्ग्रेस आउन चाहेको भए अथवा आएको भए आउने वातावरण सिर्जना गरिदिएको भए राष्ट्रिय सहमति चाहिँ बन्ने स्थिति सिर्जना हुन्थ्यो। स्वयं चाहिँ ओलीजीको नेतृत्वमा मधेसवादी मोर्चाहरू पनि मधेसी दलका साथीहरू पनि त्यहाँ चाहिँ सहभागी नहुने स्थिति सिर्जना भएर यो बहुमतको सरकार बन्यो। बहुमतको सरकार बनाउने र गिराउने खेलमा चाहिँ हामी नलागौँ, किनभने इतिहासमा त्यही चाहिँ परम्परा दोहोरियो भने जनताले पनि त्यसलाई राम्रो मान्दैन, अन्तर्राष्ट्रिय जगतमा पनि त्यो राम्रो चाहिँ मानिएको छैन। यसले चाहिँ राष्ट्रको चाहिँ राजनीतिक स्थायित्व, स्थिरता, यसलाई चाहिँ उन्नति प्रगतिको लागि र संविधान कार्यान्वयन गर्न र समस्या समाधान गर्नको लागि पनि त्यसले राम्रो हुँदैन भन्ने विषयमा हामीले चाहिँ जोड दिँदै आयौँ, हाम्रो पार्टीले जोड दिँदै आएर पछिल्लो चरणमा पनि राष्ट्रिय सहमतिकै लागि एमाले बाधक नबन्नुहोस्। अहिले पनि हामी के भन्छौँ भने एमाले पहल कदमी गरेर राष्ट्रिय सहमति बनाउनको लागि यदि ओलीजीकै नेतृत्वमा राष्ट्रिय सहमति बन्छ भने पनि त्यसको लागि पनि उहाँ चाहिँ ओपन बन्नुपर्छ। म चाहिँ अहिले
प्रधानमन्त्रीको हिजै मात्र पनि आह्वान आएको छ नि हैन, राष्ट्रिय सहमति निर्माण गरौँ भनेर।
आह्वान गर्ने एउटा कुरा हो, पहल कदमी गरेर कन्ट्रिब्युसन गर्ने भन्ने कुरा एउटा हो। राजनीतिक रूपमा राजनीतिक भाषा बोल्ने, राजनीतिक चाहिँ आह्वान त आफ्नो ठाउँमा हुन्छ, राजनीतिक स्लोगान दिने कुराहरू चाहिँ आफ्नो ठाउँमा हुन्छ नि आफ्नो आफ्नो स्लोगान। जब सरकार आउँछ, सरकारमा चाहिँ मन्त्री हुन्छ, स्वयं चाहिँ काङ्ग्रेस र एमालेको सरकार बन्यो, संविधान के अरे स्थानीय निकायको निर्वाचन गराउँछौँ भनेर उहाँहरूले भन्नुभयो। त यो चाहिँ स्थानीय निकायको निर्वाचन गराउँछौँ, राष्ट्रिय सहमति गराउँछौँ भन्ने कुरा व्यवहारमा लागू गर्ने कुरा हो, त्यसलाई चाहिँ गरेर देखाउने कुरा हो।
प्रधानमन्त्रीले अहिले जुन राष्ट्रिय सहमतिको लागि आह्वान गर्नुभयो त्यो भन्ने कुरा मात्र हो त्यसभएदेखि त्यो।
यदि उहाँ चाहिँ त्यसमा इमान्दार हुनुहुन्छ भने हाम्रो चाहिँ जुन एउटा चाहिँ सहमति भएको छ त्यो सहमतिमा टेकेर चाहिँ अगाडि बढ्दाखेरि नै त्यसले चाहिँ निकास पाउँछ।
अवस्था अप्ठ्यारो चाहिँ कसरी पर्यो भन्दाखेरि तपाईँहरूको तर्फबाटै मन्त्री परिषदमा जानुभएका एकजना उप प्रधानमन्त्री टोपबहादुर रायमाझीले भद्र सहमति भएको छैन भनिदिनु भयो।
त्यो चाहिँ मन्त्रीज्यूहरूलाई यी कतिपय कुराहरू थाहा नहुन पनि सक्छ सबै चाहिँ, किनभने अधिकांश बैठकहरूमा उहाँ आउनुहुन्न, मन्त्रालयकै काममा व्यस्त हुनुहुन्छ। त्यसो हुँदाखेरि अध्यक्षसँग के के कुरा भयो, अध्यक्षले ब्रिफिङ गरेका बैठकहरूमा नियमित रूपमा चाहिँ उपस्थित हुने अथवा त्यसको जानकारी नलिएको पनि हुनसक्छ, किन लिखित रूपमा छैन, त्यसो हुनाले भद्र सहमति भएको होइन भनेर भन्ने कुरा सार्वजनिक रूपमा जसरी भनिएको छ त्यो चाहिँ सायद उहाँले चाहिँ त्यो जानकारी भएन कि। तर अध्यक्षले हामीलाई जे कुरा भन्नुभयो र हामीले जे भनेर अध्यक्षलाई पठायौँ, हामीले अब हामी राष्ट्रिय सहमतिको लागि एमाले चाहिँ सहमत हुनुपर्छ, यदि त्यसो हुन्न भने पनि सरकार बन्छ, यो चाहिँ सूचना गर्ने, त्यही जानकारी दिने भनेर चाहिँ जसरी पार्टीले पठायो
अब चाहिँ हो। अब चाहिँ समस्या के पर्यो भने अघि सुरुमै तपाईँले भन्नुभयो नि लिखित सम्झौता त कार्यान्वयन नहुनु छोडे अलिखित के कार्यान्वयन होला भनेर। अब अलिखित कार्यान्वयन नहुने कुरा त प्रधानमन्त्रीले बताइसक्नुभयो, यो सहमति नै भएको छैन, यस्तो मैले गरेको छैन भनेर।
अब लिखित पनि तपाईँहरूसँग 9 बुँदे भएको पनि कार्यान्वयन भएको छैन।
छैन
9-15 दिनभित्र कार्यान्वयन गर्ने भन्ने एउटा बुँदा थियो सत्य निरूपणवाला, त्यो पनि भएको छैन। त अब के त तपाईँहरूसँग के बाँकी रह्यो विकल्प?
होइन, अब हामी चाहिँ त्यही त हाम्रो चाहिँ पार्टीमा अहिले त हामी एकताको प्रक्रियामा छौँ र एकता सम्बन्धी काममै चाहिँ बढी व्यस्त हुनुपर्ने सरकारको कामभन्दा पनि हामीलाई चाहिँ अप्ठ्यारो के हो भन्दाखेरि नेपालको इतिहासमा गणितीय चाहिँ आधारमा सरकार बनाउने र गिराउने खेलहरूमा लाग्नुहुन्न भन्ने एउटा चाहिँ हाम्रो पार्टीको मान्यता,
सरकार ढाल्यो भन्ने आरोप लाग्छ भन्ने
आरोप चाहिँ त्यस्तो किसिमको सरकार चाहिँ छोड्यो, पदको लागि सरकार छोड्यो भन्ने। त्यस कारणले हाम्रो पार्टीको अध्यक्षले राष्ट्रिय सहमतिको सरकार बन्ने भयो भने मात्र त्यसको नेतृत्वमा म जान्छु, यदि त्यसो भएन भने म चाहिँ। र पहिलो हाम्रो इन्ट्रेस्ट के होइन भने हामी तेस्रो पार्टी भएको हुनाले बरु पार्टी निर्माण गर्ने, पार्टी एकताको लागि पार्टी निर्माण गर्नको लागि हाम्रो स्रोत साधन शक्ति त्यतातिर प्रयोग गर्ने, यो सरकार बनाउने, सरकार गिराउने, सरकारमा भाग लिने, सरकारमा चाहिँ यो चाहिँ गर्नेतिर चाहिँ अहिले लाग्दाखेरि
भनेको भित्री मनमा चाहिँ सरकार ढले पनि खासै फरक परेन, ठिकै छ, तर आफै नढाल्ने भन्ने तपाईँहरूको नीति कि केही यसो?
होइन, सरकार चाहिँ ढाल्ने र नढाल्ने भन्ने प्रश्न होइन, सरकार राष्ट्रिय सहमतिको सरकार बनाउने भन्ने कुरामा हाम्रो जोड हो।
राष्ट्रिय
राष्ट्रिय सहमति गर्नु भनेको सरकार ढल्नु होइन। राष्ट्रिय सहमति गराउन राजनीतिक दलहरू सहमत हुन्छन् र राष्ट्रिय सहमतिको सरकार बन्छ, त्यसको वातावरण बन्छ।
सहमतिको सरकार त झन्डै झन्डै बनिसकेको थियो, तपाईँहरूको तर्फबाट त्यत्रो विज्ञप्ति पनि आइसकेको थियो, काङ्ग्रेसले हुन्छ भनिसकेको थियो, अरूले पनि हुन्छ भनेको, एमालेलाई मनाउन गएको तपाईँहरू नै फकेर बिग्रियो नि।
एमालेलाई मनाउनु भनेको कयौँ चिजहरू साथीहरूको कुरा पनि सुन्नुपर्छ। राष्ट्रिय सहमति हामी समेत नीति कार्यक्रम र बजेट आएपछि हामी समेत राष्ट्रिय सहमतिमा जाउँ, त्यसको लागि चाहिँ हामी प्रतिबद्ध छौँ भन्ने कुरा भएपछि सहमति हुन त सबैको सहमति, एमालेको पनि त सहमति चाहियो।
अब
एमाले सहमत हुन्न भने राष्ट्रिय सहमति त बन्दैन, माओवादी सहमत हुन्न भने राष्ट्रिय सहमति बन्दैन, काङ्ग्रेस सहमत हुन्न भने राष्ट्रिय सहमति बन्दैन।
यहाँनिर तर बन्दैन। तर त्योभन्दा पहिले तपाईँहरूको चाहिँ नि एमालेसँग सहमति के थियो भने बजेट पछि एमाले सरकारको नेतृत्व माओवादीलाई गर्ने, त्यसमा लागि तपाईँहरू तयार भएको अवस्था हो नि त। फेरि त्यति बेला त तपाईँहरूलाई राष्ट्रिय सहमतिको आवश्यकता महसुस भएन फेरि।
हो, त्यो बिल्कुलै होइन। हामीलाई समर्थन गरेर होइन, नेपाली काङ्ग्रेस समेत आउने भनेको हुनाले हो। नेपाली काङ्ग्रेस शेरबहादुर देउवा र रामचन्द्रजी आएर मधेसवादी दलहरूलाई सहमतिमा ल्याउनको लागि पनि, संविधान कार्यान्वयन गर्नको लागि पनि राष्ट्रिय सहमति आवश्यकता छ। त्यसबारेमा हामीले पहिलेदेखि नै उहाँहरूसँग कुराकानी गरिराखेका थियौँ। तपाईँहरूले यही सरकारमा आउनुहोस् भनेर अनुरोध पनि भइरहेको थियो। त यो चाहिँ आवश्यकता छ। यदि तपाईँको नेतृत्वमा राष्ट्रिय सहमति बन्छ, एमाले सहमत हुन्छ, एमाले मान्छ भने मधेसका मुद्दाहरू सम्बोधन गर्नको लागि पनि, सङ्घीयताका प्रश्नहरूलाई सम्बोधन गर्नको लागि पनि र अरू चाहिँ तपाईँहरूका चाहिँ एजेन्डाहरू सत्य निरूपण लगायतका विषयहरूलाई चाहिँ सम्बोधन गर्नको लागि पनि एमाले चाहिँ सहमत हुन्छ भने तपाईँले चाहिँ एमालेलाई भनेर चाहिँ राष्ट्रिय सहमतिको लागि चाहिँ तयार हुनु पर्यो भन्ने कुराहरू भयो। एमालेलाई भनेपछि एमाले पनि तयार भयो। समस्या कहाँनिर भएको भन्दाखेरि होइन तपाईँहरू चाहिँ बहुमत बनाएर सरकार बनाउनुहोस् भनेर चाहिँ एमाले भनेको भए त्यसपछि के गर्ने भन्ने बारेमा काङ्ग्रेस र हामी भएर चाहिँ सोच्ने कुरा हुन्थ्यो। हामी समेत, म समेत अब राष्ट्रिय सहमतिको लागि तयार भइसकेपछि हामी चाहिँ अब त्यो कुरामा भएपछि मधेसवादी दलहरू काङ्ग्रेस तपाईँहरू हामीहरू चाहिँ समेत भएर चाहिँ राष्ट्रिय सहमतिको सरकार गठन गर्नेमा हामी प्रतिबद्ध छौँ, हामी चाहिँ सहमत छौँ।
अहिले चाहिँ
त्यसो हुँदाखेरि तपाईँहरूले नीति र कार्यक्रम बजेट ल्याउन दिनुहोस्। त्यो बेला एउटा परिस्थिति के पनि थियो भन्दाखेरि माओवादीले चाहिँ आफ्नो नेतृत्व लिनको लागि नीति कार्यक्रम बजेटलाई यो चाहिँ महत्त्वपूर्ण चाहिँ प्रश्न हो, यसलाई चाहिँ रोक्यो, यसले अप्ठ्यारो पार्यो भन्ने कुरा पनि थियो। दोस्रो कुरा फेरि हाम्रो अहिलेको संविधान अनुसार 15 गतेभित्र चाहिँ बजेट पेश गर्ने, प्रस्तुत गर्ने त्यो चाहिँ ऊ पनि थियो, बाध्यता पनि थियो र त्यो पहल कदमी अलि ढिलो भएको पनि थियो।
बाध्यता पनि थियो।
यी परिस्थितिहरू राष्ट्रिय परिस्थिति, राष्ट्रिय राजनीतिका परिस्थितिहरू, कतिपय संवैधानिक परिस्थितिहरूले पनि हामीले त्यो कुरालाई
त्यति बेला तपाईँहरूले यो कन्सिडर गर्नुभयो, एउटा लिखित एउटा अलिखित सम्झौता गर्नुभयो। अहिले आएर चाहिँ जबरजस्त धोका खानुभयो नि त।
अब एमालेको चाहिँ तर्फबाट त हामीले धेरै पटक धोका खाएका छौँ, हामीले चाहिँ समर्थन पनि गरेका छौँ। यो लोकतन्त्र हो, लोकतन्त्रमा हामीले चाहिँ आलोचना विरोध पनि गर्नुपर्छ, आलोचना पनि गर्नुपर्छ। इतिहासतिर फर्केर हेर्ने हो भने रुक्मागत कटुवारलाई कारवाही गर्ने बेलामा झलनाथजीले पटक पटक यहाँ छँदाखेरि पनि र चाइना गएर समेत तपाईँ कारवाही गर्नुहोस्, प्रचण्डले यहाँबाट फोन गरेर चाइना फोन गरेर के गरौँ भनेर चाहिँ सोध्नुहुन्छ। उहाँले चाहिँ तपाईँ ल चाहिँ तुरुन्तै कारवाही गर्नुहोस् भनेर भन्नुभयो। अनि फर्केर यहाँ कारवाही भयो, उहाँ फर्केर आउनुभयो। आएको भोलिपल्टै सबै अन्य राजनीतिक दलका नेताहरूलाई खेदेर उहाँले चाहिँ सबै चाहिँ गोठैलाई खेदेर चाहिँ आफ्नो नेतृत्व गरेर आफू अगाडि लाएर राष्ट्रपति कहाँ पुग्नुभयो।
यस कारणले अब यस्तो चाहिँ धोका खाने त हामीले चाहिँ माओवादीले पटक पटक गरेको छ।
अब यो पनि
अब राष्ट्रिय राजनीतिमा चाहिँ यस्तो किसिमको नभइदिए हुन्थ्यो।
अब यो पनि धोका नम्बर 2 भयो होइन, त्यति बेला एउटा धोका।
यो चाहिँ होइन, यस्तो त अरू यो चाहिँ धोका नम्बर 2 भन्दा पनि अब यस्ता चाहिँ
अब यो चाहिँ मैले त मतलब तपाईँले चाहिँ स्वाभाविक रूपमा लिनुभएको छ, एमाले हो, यसले धोका दिइरहन्छ माओवादीलाई, हामी माओवादी हौँ, धोका खान हामी अभ्यस्त हुनुपर्छ भन्ने तपाईँहरूले यसलाई चाहिँ एउटा नीति बनाएर राख्नुभयो होइन?
नीति भन्दा पनि अब पोलिटिक्समा केवल धोका मात्रै हुँदैन, त्यहाँ चाहिँ इमान्दारी नैतिकता पनि हुन्छ, राजनीतिक नैतिकता भन्ने। अब हाम्रो चाहिँ यो साउथ एसियामा नेपालमा त्यो नैतिकतालाई पालन गर्नु पर्दैन, हामी चाहिँ त्यसमा सहभागी हुनु पर्दैन भन्ने हो भने एउटा स्थिति हो।
तर यहाँनिर ठ्याक्कै होइन, तर यसैमा बडा मजाको एउटा कुरा के रहेछ भने अघिल्लो सरकारकै कुरा गरेँ मैले, सुशील कोइरालाले एमाले ठान्छ त्यति बेला कि हामीलाई धोका दिनुभयो भनेर, भनेको काङ्ग्रेसले एमालेलाई धोका दियो।
यदि होइन भने
अहिले काङ्ग्रेस ठान्छ कि माओवादीले हामीलाई धोका दियो भनेर, अहिले तपाईँहरू ठान्दै हुनुहुन्छ कि एमाले हामीलाई धोका दियो भनेपछि हरेक पार्टीले सबैलाई पालै पालो धोका दिएर अब फच्या भएछ होइन यो हिसाब।
होइन, हामीले काङ्ग्रेसलाई धोका दिएको होइन। काङ्ग्रेसलाई किन धोका दिएको होइन भने काङ्ग्रेसले पनि जस्तो शेरबहादुरजीले रामचन्द्रजीले राष्ट्रिय सरकार, राष्ट्रिय सहमतिको सरकार तपाईँको नेतृत्वमा बन्ने सम्भावना भयो, मधेसवादी दल र हामीले चाहिँ समर्थन गर्छौँ, एमालेलाई तपाईँहरूले चाहिँ सहमत बनाएर चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउनुहोस् भनेर चाहिँ उहाँहरूले राष्ट्रिय सहमतिकै कुरा गर्नुभएको थियो। हामीले धोका दिएको होइन, तर एमाले चाहिँ सहमतिको लागि सहमति नै गर्छु भन्यो। एमाले चाहिँ हामीलाई त्यस बेला चाहिँ अब हामीले चाहिँ एमालेलाई धोका दिएको पनि होइन, एमाले हामीलाई त्यो भन्यो, भनेको कुरा हामीले विश्वास गऱ्यौँ। त्यसकारण चाहिँ हामीले काङ्ग्रेसलाई चाहिँ धोका दिएको भन्ने अर्थ लाग्दैन, हामीले धोका दिएका होइनौँ। किनभने हामीले के भन्यौँ भने राष्ट्रिय सहमतिको लागि चाहिँ वातावरण चाहिँ नीति र कार्यक्रम ल्याएपछि मात्रै यो चाहिँ वातावरण बन्ने भयो साथी हो।
अनि फेरि यसलाई फेरि अर्को
नीति कार्यक्रम र बजेट आएपछि चाहिँ राष्ट्रिय सहमति बनाएर जाउँ भन्ने कुरा चाहिँ हाम्रो भयो।
काङ्ग्रेसको फेरि काङ्ग्रेसको फेरि अर्को तब्काको भनाइ के रहेछ, बुझाइ के रहेछ भने वास्तवमा दुईवटा वाम मिल्नु रहेछ, हामीलाई यसरी उत्तानो पार्नु रहेछ, धोका दिनु रहेछ, फोकटमा 2-4 दिन चाहिँ हामीलाई बेइज्जत गराइदियो माओवादीले, एमालेसँग मिलेर यत्रो साँठगाँठ गरेर हामीलाई झन् तथा नाम लथालिङ्ग बनाइदियो भन्ने पो बुझाइरहेछ। फेरि तपाईँहरूको भित्री साँठगाँठ थियो एमालेसँग काङ्ग्रेस र यसरी
हाम्रो चाहिँ दृष्टिकोणमा एमाले काङ्ग्रेसमा तात्विक चाहिँ कुनै वाम र कुनै चाहिँ गैर वाम भन्ने चाहिँ त्यस्तो किसिमको हाम्रो नेकपा माओवादी केन्द्रले हामीलाई चाहिँ माओवादी केन्द्रले वाम जस्तो लाग्दैन होइन, हामी त सगोत्रीय हौँ होइन, चाहिँ अब एउटै चाहिँ गोत्र पर्यो, वामपन्थी नै हौँ, वामपन्थी गोत्रका हामी चाहिँ सगोत्रीय साथ पर्यो।
एमालेलाई एमाले वाम जस्तो लाग्दैन तपाईँहरूलाई?
तर राष्ट्रिय राजनीतिमा मधेसवादी दलहरू एमाले, नेपाली काङ्ग्रेस, हामी चाहिँ यो चाहिँ प्रक्रियाका अभिन्न अङ्ग हौँ। हामी एक आपसको चाहिँ सहयोग पनि, एक आपसको विश्वास पनि, एक आपसले चाहिँ हाम्रो चाहिँ अन्तर पनि छ, एक आपसमा सहयोग पनि हुन्छ, एक आपसलाई सहयोग पनि गर्नुपर्छ। त यसलाई चाहिँ बढी गर्नुपर्छ, यसलाई चाहिँ कम गर्नुपर्छ। हामी नेकपा माओवादी केन्द्रको दृष्टिकोण त्यस्तो किसिमको छैन। त्यसकारणले यो चाहिँ नजिक यो टाढा भन्ने पनि हामीले त्यसरी त्यत्रो चाहिँ मार्जिन गरेका छैन। हिजो हामी चाहिँ अझ साँच्चै भन्ने हो भने, आज साँच्चै भन्ने हो भने काङ्ग्रेसका साथीहरूलाई हामीले अहिले के भन्छौँ भने नि, हामी बरु संविधानका विषयहरू कार्यान्वयन गर्नको लागि हिजोका हामी चाहिँ शान्ति प्रक्रियाका दुईटा महत्त्वपूर्ण घटकहरू जसको नेतृत्व प्रचण्डले र गिरिजा बाबुले गर्नुभयो, गिरिजा बाबुको मातहतमा अरू सानातिना पार्टीहरू, सात पार्टीहरू, सात दलहरू भएर आए, एमाले पनि त्यसैभित्र आएको चाहिँ नै हो।
ए त्यसमै काङ्ग्रेसको
र हामी महत्त्वपूर्ण चाहिँ पार्टनर भनेको नेपाली काङ्ग्रेस र माओवादी नै हो। नेपाली काङ्ग्रेसको नेता र माओवादीको चाहिँ नेता, दुईटा नेताको बिचमा चाहिँ शान्ति सम्झौता सम्पन्न अन्तर्राष्ट्रिय समुदायलाई साक्षी राखेर सम्पन्न भएको। यसलाई कार्यान्वयन गर्नको लागि पनि, यसलाई अगाडि बढाउनको लागि पनि नेपाली काङ्ग्रेसका साथीहरू जति त्यसको चाहिँ मर्म, जति त्यसको चाहिँ उसमा चाहिँ मर्मलाई चाहिँ मर्मका पूर्वक अर्थात् त्यसको चाहिँ गम्भीरतापूर्वक चाहिँ लिने हामीले चाहिँ देख्छौँ। एमालेका साथीहरूले त्यसलाई अलिकति उपेक्षा गरेको, हाम्रा चाहिँ सगोत्रीय चाहिँ साथीहरूले, मित्रहरूले, वामपन्थी मित्रहरूले त्यसलाई चाहिँ कमजोर पार्ने, त्यसलाई उ गर्ने, त्यसलाई उचाल्ने होइन, शान्ति स्थापना गर्ने भन्ने कुरालाई चाहिँ समाजमा चाहिँ वितण्डा मचाउने प्रतिशोधका चाहिँ भावनाहरू ल्याउने, मुद्दा मामिलाका कुराहरू उचाल्ने होइन, धेरै चाहिँ मुद्दा लगाउनुपर्छ, धेरै चाहिँ गर्नुपर्छ, जसले समाजमा चाहिँ अव्यवस्था र चाहिँ अशान्ति पैदा गर्छ, यस प्रकारका चाहिँ विषयहरू पनि छन्।
त्यो
र
अस्तिको 9 बुँदेले चाहिँ अहिले तपाईँले गरेको आशंका रोक्यो होला नि, अब एमाले पनि होइन माओवादीको कुरालाई पनि कन्सिडर गर्नुपर्छ भन्ने लाइनमा आयो होला नि त होइन?
अब नीति कार्यक्रम र बजेटको चाहिँ उसले चाहिँ कन्सिडर गर्ने एउटा कुरा हो।
बाध्यता बस चाहिने त्यसलाई एकछिन मानिदिने अर्को कुरा हो। कन्सिडर गरेको भए त्यसलाई चाहिँ त्यो इमान्दारीपूर्वक कन्सिडर गरेको भए त परिणाममा चाहिँ केही चिजहरू आउनु पर्थ्यो। अब केही नीतिमा, केही चाहिँ बजेटहरूमा, नीति कार्यक्रममा केही विषयहरू चाहिँ आएका छन् होइन। अब कानुन बनाएर अरू विषयहरू जाने कुराहरू छ। कन्सिडर त अवश्य पनि गर्नुपर्छ, सबै साथीहरूले समान रूपले कन्सिडर गर्नुपर्छ। एमाले समग्र रूपमा कन्सिडरै गरेको छैन भनेर फेरि हामीले आक्षेप लगाउन पनि मिल्दैन। केही विषयहरू सम्बोधन गर्न प्रयत्न पनि भएको छ। तर पनि के देखिन्छ भन्दाखेरि सँगसँगै टारेर टर्छ भने टरोस् टरोस् भन्ने प्रकारले चाहिँ जाने र यसले के हुन्छ भन्दाखेरि त्यसको चाहिँ रणनैतिक र दीर्घकालीन रूपले समाजमा पर्ने शान्ति प्रक्रियालाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनको लागि र हिजोका चाहिँ युद्धकालका चाहिँ जुन घाउहरू छन् त्यसलाई चाहिँ पुरेर समाजमा अत्यन्तै चाहिँ व्यक्तिहरूको बिचमा मिलेर एउटा हार्मोनी कायम गरेर चाहिँ बस्ने वातावरण सिर्जना गर्नको लागि त सबैतिरबाट पहल हुनु पर्यो, प्रयत्न हुनु पर्यो।
त्यसो भएदेखि
कसैले चाहिँ उचाल्ने मुद्दा लगाउँछु, तँलाई यसो गर्छु उसो गर्छु, अनि गाउँमा जाने गाउँका मान्छेहरूलाई चाहिँ उचाल्ने सानोतिनो कि सानोतिनो गाउँघरको चाहिँ फटिगिरी हुन्छ नि।
त्यो त्यो हो, त्यो त अब तपाईँको अस्तिको 9 बुँदेले के भयो र, त्यो त फिर्ता गर्ने के के गर्ने भनेर भनिसकेको छ, तपाईँहरू ढुक्क भइहाल्नु भयो नि अब त्यो त त्यो मामलामा त
होइन, ढुक्क हुने भन्दा पनि ढुक्क त चाहिँ हामी शान्ति प्रक्रियामा आएपछि नै ढुक्क, किन शान्ति प्रक्रिया जसरी चाहिँ हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिँ आयौँ, त्यसलाई चाहिँ अवरोध गर्नको लागि चाहिँ
होइन। यो त होइन, मैले यसमा नै ढुक्क भन्ने कि त्यो सम्झौता भएपछि तपाईँहरू ढुक्क हुनुहुँदो रहेछ, कार्यान्वयन हुनुपर्ने रहेछ, नत्र 15 दिनमा कार्यान्वयन गर्नुपर्ने कतिवटा के के फिर्ता भए, के के कुराहरू मिले त भन्नुहोस् न त।
होइन, त्यो मिले मिलेनन् भन्दा पनि त्यो प्रयत्न हुन्छ। अब त्यो कानुन बनाउने कुरा त कानुनी एउटा प्रक्रिया पनि हो, किन कानुन मन्त्रालय अन्तर्गत त्यसको चाहिँ एउटा आफ्नो चाहिँ प्रक्रिया हुन्छ, प्रक्रिया अन्तर्गत त्यहाँबाट चाहिँ कामहरू भएको छन्। तर जुन गतिमा तपाईँले भने जस्तै र अरू चाहिँ साथीहरूले खोजे जस्तै अरू मिडियाका साथीहरूले नै गर्ने प्रश्न, तपाईँले जुन प्रश्न गर्नुभएको छ त्यसको आधारमा खोइ त एमाले यसलाई चाहिँ परिणाम आउने गरी 15 दिनमा देखिने गरी केही चाहिँ गर्छु भनेको खै त भनेर यो चाहिँ हामीले आन्तरिक रूपमा भनिराखेका छौँ। र चाहिँ जगतले, दुनियाँले, जगतले चाहिँ एमालेसँग त्यो प्रश्न गरिराखेको छ। यो चाहिँ मिडियाको आवाज एमालेको कानसम्म पुगोस्, हाम्रो यही शुभकामना छ।
तपाईँहरूको आवाज कमजोर भयो होइन? अब त्यस भएदेखि चाहिँ सरकारको कुरा चाहिँ अब तपाईँहरूको तर्फबाट चाहिँ यस्तै हो भन्ने कुरा भयो, सरकार चाहिँ अब चल्ने भयो, अब तपाईँहरू पूर्णतः पार्टीमा केन्द्रित भएर लाग्नुहुने भयो होइन?
सरकार चाहिँ नचल्ने, नचलाउने, यसलाई चाहिँ असफल गराउने, यसलाई चाहिँ ढल्ने भन्नेको भए उहिले छोडिदिएको भए, हामीले छोडेको भए यो चाहिँ छोडिन्थ्यो, सकिन्थ्यो, उहिले सकिन्थ्यो। अहिले चाहिँ अब माओवादीले छोडिदिए त अनि त्यसपछि फेरि अर्को खेल अर्को कसको नेतृत्वमा कसले बनाउने भन्ने प्रश्नहरू हुन्थ्यो। अहिले चाहिँ हामीले त्यसरी त्यति गहिरो जिम्मेवार भएर सरकारलाई, राष्ट्रलाई चाहिँ उही चाहिँ हिजोको 47 साल पछाडि जे अब यी चाहिँ हिजोका राजनीतिक दलहरूले जे गतिविधि सञ्चालन गर्दै आए, 6-6 महिना चाहिँ बदल्ने, कस्तो चाहिँ बदनाम भयो राजनीति भने सरकार चाहिँ फेर्ने, सरकारको नेतृत्वको लागि अब चाहिँ सरकारमा प्रधानमन्त्री हुनको लागि यिनी मारामार गर्छन्, यिनले राष्ट्रको लागि चाहिँ केही पनि गर्दैनन्।
यसलाई सिधा भाषामा भनौँ होइन, यसलाई सिधा भाषामा भनौँ न, सरकार निरन्तर रहने भयो, एमालेको नेतृत्वमा तपाईँहरू सहभागी भएर अहिले जसरी चलिराखेको छ यो यसै गरी चलिराख्ने भयो भन्ने कुरालाई हामीले सिम्पली बुझे भयो होइन?
दुनियाँ चाहिँ निरन्तर चाहिँ केही पनि चल्दैन, परिवर्तन
होइन, यो चल्ने भयो नि, यो किन चल्ने भयो भने होइन होइन तपाईँ
त हुन्छ त्यो, किनभने स्वयं चाहिँ यो सरकार चाहिँ जहिले सुकेको होला, यो थायी सरकार होइन, कुनै पनि सरकार थायी हुँदैन।
होइन प्रधानमन्त्रीको भनाइ न तपाईँले सुनिसक्नुभयो होला, मैले पनि त्यही माध्यमबाट सुनेको, 74 साल मङ्सिरमा केन्द्रीय चुनाव गराउँछ, त्यसपछि यसले विश्राम लिन्छ भनिसकेपछि त्यतिन्जेल तपाईँहरूको साथ समर्थन रहने भयो।
यो सरकारले केन्द्रीय के अरे स्थानीय निकायको निर्वाचन गराउन सक्दैन,
होइन, यो स्थानीय निर्वाचन त यसले गराउने हो, त्योभन्दा पर 74 साल मङ्सिरमा, मैले अझ 1.5 वर्ष पछिको कुरा गर्दैछु।
गराउन सक्दैन। यसले चाहिँ होइन, यसले चाहिँ सम्भव, त्यो यसले चाहिँ बनाउने सम्भव छैन।
ए बजेट त छुट्याएको छ नि त फेरि,
किन बजेट छुट्टिने कुरा, बजेट छुट्टिएको कारणले चुनाव हुन्छ भन्ने कुराहरू होइन। चुनाव बनाउनलाई के गर्नुपर्छ भन्दा राष्ट्रिय सहमति नै चाहिन्छ। राष्ट्रिय सहमतिको सरकार बन्यो, ओलीजीले नेपाली काङ्ग्रेस र मधेसवादी दलहरूलाई सहमतिमा ल्याएर चुनाव गराउने भन्नुभयो भने चुनाव हुन्छ। प्रतिपक्षले चाहिँ सहमति नगरिकन चुनाव हुन्छ, सम्भव छ? उही चाहिँ हिजो ज्ञानेन्द्रले बनाउन खोजे जस्तै चाहिँ चुनाव बनाउन उहाँले चाहिँ खोज्नु भएको त्यस्तो किसिमको यो चाहिँ बाहिर पनि यो चुनाव भएन भन्ने एउटा चाहिँ नारा छ। युरोपियन युनियनले र अरू चाहिँ पश्चिमा मुलुकहरूले पनि यो चुनाव बनाऊ छिटो छिटो भनेर भनेका छन्। त्यसो हुनाले नेतृत्वमा बस्ने यो त राजनीति भाषा हो। तपाईँले के बुझ्नुपर्छ भने चुनावको गर्नको लागि त्यसको लागि चाहिँ ऐन चाहियो, ऐन कानुन चाहियो, संविधान संशोधन गर्नु पर्यो होइन, अनि त्यसपछि त्यसको सङ्घीयताका मुद्दाहरू टुङ्गाउनु पर्यो।
ए यो गर्नको लागि भनिया होइन चाहियो। हो
त्योभन्दा पनि महत्त्वपूर्ण पाटो भनेको जो चाहिँ अहिले आन्दोलनमा छ, मधेसी मोर्चालाई सहमतिमा ल्याउनु पर्यो। अनि त्यसपछि नेपाली काङ्ग्रेसले चुनाव हुन सक्दैन यी सबै समस्याको हल नगरेसम्म, मधेसको मुद्दा सम्बोधन नगरेसम्म भनेर स्वयं प्रतिपक्ष सबभन्दा ठुलो पार्टी, लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेसले चाहिँ यो कुरा भनिराखेको छ। अब यति कुरा चाहिँ भन्दा भन्दै चाहिँ चुनाव हुन्छ भनेर भन्नु त त्यो त चाहिँ अब त्यो राजनीति नारा र राजनीतिक स्लोगान बाहेक अरू केही पनि होइन नि।
मधेसी मोर्चा नेपाली कङ्ग्रेसले चुनाव हुन सक्दैन भनेको कारणले मात्र हो कि तपाईँहरूको पनि आफ्नो विचारमा आफ्नो बुझाइमा चाहिँ हुन सक्दैन भने अरू केही छ?
होइन, उनीहरूले हुन सक्दैनन् भने, ठुलो पार्टीले हुन सक्दैन भने, होइन, उनीहरू ठुलो पार्टीले हुन सक्दैन, चुनाव सम्भव छैन भनेर प्रमुख प्रतिपक्षले भन्छ भने कि त त्यसलाई दमन गरेर लिएर जानु पर्यो।
उनीहरूले
ज्ञानेन्द्रले जस्तै, ज्ञानेन्द्रले चुनाव गराउन सकेनन् नि, स्वयं चाहिँ
उनको तरिकाले गराए, केही केही मान्छे उनको तरिकाले गराए, केही मान्छेले माला।
उनको तरिकाले, ज्ञानेन्द्रको तरिकाले चाहिँ बनाउँछु भनेर चाहिँ पनि सम्भव छैन अहिले।
तर हाम्रो तर मैले चाहिँ
त्यसो हुँदाखेरि ओलीजीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि
होइन प्रधानमन्त्रीको चाहिँ मैले एउटै मात्रै मानेमा यो
उहाँले चाहिँ चुनाव गराउन कसरी सक्नुहुन्छ भने कि त उहाँले छोडेर नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर मधेसी मोर्चाहरूले सामेल गरेर चुनावमा जाने भन्ने निर्णय गर्नुभयो भने त्यो सम्भव होला। कि त नेपाली काङ्ग्रेसलाई नै उहाँको चाहिँ सरकारमा ल्याएर चाहिँ राष्ट्रिय एउटा चाहिँ सहमतिको चाहिँ वातावरण सिर्जना भयो भने चुनाव होला। चुनाव गराउनु पनि जरुरी छ, तर नाराले त चुनाव हुँदैन,
तपाईँहरू अहिले सहभागी भएकै सरकार जुन छ यो सरकारले यही अवस्थामा चाहिँ स्थानीय चुनाव गराउन सक्दैन।
सक्दैन।
तर प्रधानमन्त्रीको भनाइ त स्थानीय निकायको निर्वाचन मात्र होइन, त्योभन्दा पछिको
हामीले हाम्रो भनाइ के छ भने निर्वाचन हुनुपर्छ, निर्वाचन नबनाएर स्थानीय निकायको निर्वाचन नबनाएर अल्पत्र बनाउनुपर्छ भन्ने पक्षमा एकीकृत नेकपा माओवादी छैन। स्थानीय निर्वाचनको पक्षमा हामी छौँ। स्थानीय निर्वाचन गर्नको लागि वातावरण बनाउनुपर्छ भन्ने कुरामा हाम्रो जोड छ। वातावरण बनाउनतिर चाहिँ नलाग्ने, त्यसको चाहिँ वातावरण नबनाउने, मधेसीले आन्दोलनमै जाउन्, आन्दोलनै गरून् भनेर चाहिँ मधेसी मोर्चा आन्दोलनमै पठाइदिने, उनीहरूलाई सम्मानजनक किसिमले उनको चाहिँ आन्दोलनको चाहिँ निकास पनि हामीले दिन नसक्ने, यो सरकारले दिन नसक्ने, सरकारको नेतृत्व गर्ने हामी दलहरूले दिन त्यसलाई दिन नसक्ने। यता चुनावको लागि चाहिँ प्रतिपक्षलाई पनि हामीले चाहिँ सहमत गराउन नसक्ने, विश्वासमा लिन नसक्ने।
विश्व नसक्ने
होइन, चुनावमा जान त पक्ष प्रतिपक्ष दुवै थरीले ल चुनावमा जाउँ साथी हो भन्दाखेरि ल जाउँ यो चुनाव आवश्यकता हो भनेर नभनिकन चुनाव सम्भव हुन्छ र? छ त्यस्तो किसिमको दुनियाँमा त्यस्तो किसिमको हुन्छ एउटा पक्ष।
छैन। यहाँ चाहिँ उल्का हुन्छ कि भनेर हाम्रो त फेरि धेरै कुराहरू हुनेवाला छ, धेरै कुरा हुन्छ भनेको छ होइन।
त्यस्तो उल्का चाहिँ जादु चाहिँ त कतै हुन्छ जस्तो मलाई लाग्दैन।
त्यसकारण अब किन भन्दाखेरि अब रेल पनि आउने, पानी जहाज पनि चल्ने, घर घरमा ग्यासको पाइपलाइन पनि आउने, तपाईँहरू नै सहभागी सरकारले गर्ने भनिसकेपछि चुनाव त के ठुलो कुरा भयो र भनेर नि।
भएन, पैसा छुट्याएको छ चुनाव गर्नेले ठुलो कुरा भएन।
अब यो त्यस भएदेखि चुनावको बारेमा तपाईँको मत त्यो भइहाल्यो। त्यसपछि अब तपाईँहरूको स्ट्राटेजी के त? अब जस्तो बजेट पास गर्नुपर्ने बेला छ, तपाईँहरूसँग भएको भद्र सहमति अभद्र ढङ्गबाट कार्यान्वयन नहुने भइसकेको छ। अब के त नेकपा माओवादी केन्द्र भनेको चाहिँ चुप लागेर गालामा हात लगाएर बस्छ वा उसको अरू फरक केही रणनीति छ?
यसको अर्थ हामी केही पनि गर्दैनौँ, केही पनि हामी चाहिँ गरेका छैनौँ भन्ने कुराहरू होइन। हाम्रो आफ्नो ठाउँबाट सबै प्रकारले सकेसम्म राष्ट्रलाई चाहिँ सम्हालेर यसलाई मिलाएर सबैलाई चाहिँ सम्मानजनक ढङ्गले 21औं शताब्दीको डेमोक्रेसी भनेको इन्क्लुसिभ डेमोक्रेसी हो। हामीले चाहिँ कसैलाई पनि निचोरेर, निषेध गरेर, पर पुर्याएर 2-4 दिन भयो भने मेरो आयु सरकारमा बसेर सत्तामा बसेर राष्ट्र चाहिँ भाँडमा जाओस्, मेरो चाहिँ कार्यकर्ताहरू र चाहिँ पार्टीको हित, पार्टीको हितभित्र पनि पार्टीको गुटको हितमा चाहिँ केन्द्रित भएर मैले के यही समयमा जे जे गर्न सक्छु त्यसैमा केन्द्रित भएर गरौँ भनेर भन्ने सोच राख्दाखेरि एउटा चिज हुने रहेछ। होइन, यो राष्ट्रको चाहिँ समस्याहरूलाई सम्बोधन गर्नको लागि सबैको एउटा कमसेकम चाहिँ अन्डरस्ट्यान्डिङ, साझा अन्डरस्ट्यान्डिङ,
यहाँनिर तपाईँहरूलाई परेको समस्या यस्तो हो कि जस्तो लाग्यो मलाई। म त्यो भनौँ, एउटा समस्या चाहिँ तपाईँहरूको पार्टीभित्रको आन्तरिक एउटा समस्या। अब 1100 जना त अब तपाईँहरूको केन्द्रीय कमिटीकै मेम्बरहरू भयो, त्यो व्यवस्थापन गर्ने कठिन भयो। त्यसले तपाईँहरू चाहिँ किन चाउरिस मरिस आफ्नै रागले भन्थ्यो, त्यसरी चाउरेको कारणले पो यो समस्या।
त्यो बिल्कुलै होइन, यो चाहिँ गलत हो। यस जुन पर्सेप्सन तपाईँको छ, तपाईँले जे पर्सेप्सन गर्नुभएको छ त्यो गलत हो। हामीले 1100 आयोजक समिति, यो के महाधिवेशन आयोजक समिति हो, यसको लागि चाहिँ काम गर्ने 11 सदस्यीय चाहिँ हामीले एउटा सेक्रेटेरिएट बनाएका छौँ, थाई
खास खास काम गर्ने चाहिँ त्यो 11 जनाले।
अनि त्यसपछि यसको चाहिँ हाम्रो चाहिँ थाई समिति छ, पोलिट ब्युरो छ, नीति निर्माण गर्ने, नीतिमा चाहिँ छलफल गर्ने कुराहरू चाहिँ हामीले गर्छौँ। अहिले चाहिँ महाधिवेशन गर्न, जनताको बिचमा जाने, त्यसको तयारी गर्ने, सङ्गठन गर्ने, वडादेखि सम्मेलन गर्दै माथिसम्म लिएर आउनको लागि यो सङ्ख्या चाहिँ ठुलो हुँदैन।
तपाईँहरूको पार्टी त त्यस्तो थिएन नि, त्यो पार्टी मर्न पनि तयार, मार्न पनि तयार, जनताको लागि देशको लागि भनेको पार्टी। त्यो केन्द्रीय कमिटी, आयोजक कमिटीभन्दा तल कोही बस्नै नचाहने कस्तो पदको आकांक्षी भएको?
पदको आकांक्षा होइन, समान किसिमले मिलाउँदा 10वटा पार्टीबाट चाहिँ आउँदाखेरि एक एक सयजना अनि 1000 त भइहाल्ने भने
एक एकजना आएका व्यक्तिलाई पनि एउटा एउटा समूह भन्नुभएको छ तपाईँहरूले।
होइन। जो सल्लाह जसलाई जानेर चाहिँ सम्मान गर्नुपर्छ, हामीले अपमान कसैलाई पनि गर्दैनौँ, सम्मान पार्टीभित्र सम्मान गर्छौँ। यो परिस्थितिको उपज हो। हामीले चाहिँ यस्ता किसिमका नयाँ नयाँ परीक्षणहरू परिस्थितिले चाहिँ उत्पन्न गरेका चाहिँ परीक्षणहरू चाहिँ गर्दै आएका छौँ र त्यसमा हामीले चाहिँ धेरै ठुलो चाहिँ धक्का खाएका छौँ भन्ने पनि होइन, किनभने सफलता असफलता
यो अलि हँसी मजाकको विषय बनिराखेको छ राजनीतिमा भन्ने लागिराखेको छैन?
छैन। यो चाहिँ हाम्रो अहिलेको परिस्थिति अरूले चाहिँ के भन्छन् के भन्दैनन्, हाम्रो पार्टी चाहिँ अगाडि कसरी लैजाने भन्ने कुरा डिसिजन हामीले गर्ने हो।
तपाईँहरूलाई हेरेर हाँसिरहेछन् नि अरूहरू त। आयोजक समिति, पोलिट ब्युरो, स्थायी कमिटी सबै नै तपाईँहरूको ठुल्ठुलो आकारको छ र त्यो मिटिङ गर्नको लागि तपाईँहरूलाई आयोजक समितिको मिटिङ गर्नलाई त टुँडिखेल नै बुक गर्नुपर्छ।
छ के चाहिँ समस्या छैन। हामीले 2-4 हजार मान्छेलाई दैनिक हिँडाएर 10 वर्षसम्म 2-4 हजार मान्छेलाई व्यवस्थापन गरेर, खुवाएर, चलाएर, परिचालन गरेर हामी चाहिँ आएका चाहिँ शक्ति हौँ। त्यसो हुनाले अरूलाई 10-20 जना चलाउनको लागि अप्ठ्यारो पर्नेहरूको लागि त्यो चाहिँ जटिलता होला, त्यो अनुभव छैन। तर हामीले त प्रत्येक दिन चाहिँ लिएर हिँड्दाखेरि 10-8 हजार मान्छे, 2-4 हजार मान्छे, 1-2 हजार मान्छे घटी त हामी चाहिँ कहिले पनि हिँडेनौँ। त्यसकारण 1-2 हजार मान्छे भनेको सङ्ख्या हामीलाई चाहिँ केही ठुलो जस्तो लाग्दैन।
जम्बोमा नै तपाईँहरूलाई विश्वास लाग्दैन, सानो सानोमा चाहिँ विश्वास लाग्दैन।
हामीलाई चाहिँ त्यत्रो किसिमको होइन, सानोमा पनि विश्वास छ, सानोमा विश्वास लाग्दैन होइन। हामीले युद्धकालमा चाहिँ यत्रो ठुलो जम्मो पार्टी थिएन, तपाईँले चाहिँ थाहा छ। हामी 7 जना के अरे चाहिँ 35 जनाको चाहिँ केन्द्रीय समिति पनि थियो होइन।
हो, तर मलाई एउटा कुरा के पनि थाहा छ भने चिनिया कम्युनिस्ट पार्टी हेर्नुहोस् त कतिजनाले हाँकेका छन्, तपाईँहरूको पार्टी कतिजनाले हाँक्न हाँक्नु?
त्यस कारणले होइन, त्यो चाहिँ अरूले के गरेको छ, हामी चिनिया कम्युनिस्ट पार्टी नै बन्नुपर्छ भन्ने छैन। भोलि बिहान चाहिँ हाम्रो पार्टी कतिले आएको छ भन्ने कुरा उदाहरण अरू अरू राष्ट्रको बन्नु पर्छ।
अहिले अलिअलि उत्तरी हावा पनि लाग्यो हुनाले तपाईँहरू कहाँ पनि त्यो हावा आइपुगेको छ कि भनेर नि।
हामीलाई चाहिँ हामी आफ्नै किसिमले चल्छौँ, आफ्नै चाहिँ परिस्थिति अनुसार निर्णय गर्छौँ। कसैलाई चाहिँ हेरेर त्यसले यति गराएको थियो, यति सदस्य बनाएको थियो, त्यो फलाना पार्टीमा यति छन्, केन्द्रीय समिति 10 जना छन्, 15 जना छन्, 100 जना छन्, हामीले निकै 100 बनाउनुपर्छ, त्यस्तो छैन। हामी चाहिँ हाम्रो परिस्थिति जे आउँछ हाम्रो परिस्थिति अनुसार गर्छौँ।
भनेको पार्टीको त्यो आन्तरिक जुन समस्या छ नि यसको असर चाहिँ सरकारमा त्यसो परेको छैन,
त्यसको चाहिँ असर पर्दैन, किनभने पार्टी बरु मजबुत भएको छ, सरकारमा चाहिँ हाम्रा निर्णयहरूलाई कार्यान्वयन गराउनको लागि यो चाहिँ एकताले बल मिल्छ। एकतामा आएको एकता गरेकोमा कतिलाई चित्त बुझेको छैन। हाम्रो टिका टिप्पणी त विभिन्न कोणबाट हुन्छन्। अब यत्रो धेरै चाहिँ ठुलो चाहिँ बनायो भनेर चाहिँ टिका टिप्पणीहरू गर्नेहरू गर्ने हुन्छ, स्वाभाविक रूपले भन्छ।
भइराखेको छ अहिले पनि त्यही।
किनभने कतिपयले त पार्टी एकतै नहोस् भनेर चाहन्थे होइन, चाहने शक्तिहरूलाई यो पार्टी ठुलो भयो, मजबुत भयो, सबै शक्तिहरू एक ठाउँमा आए, एकजुट भए, अब यो एउटा पक्ष हो। तर यो यसको चाहिँ नकारात्मक के अरे असर अरूलाई पर्ने भएको हुनाले कतिपयले चाहिँ त्यसरी पनि हेर्छन्। हामीले त्यसको बारेमा केही टिका टिप्पणी गर्दैनौँ, तर यो हाम्रो चाहिँ परिस्थितिको उपज हो।
एउटा असरको कुरा यो गरेँ मैले। अर्को असरको कुरा चाहिँ अस्ति काङ्ग्रेससँग मिलेर तपाईँले जुन एउटा प्रयत्न गर्नु खोज्नु भएको थियो सरकारको सन्दर्भमा, त्यो असफल भइसकेपछि काङ्ग्रेससँग तपाईँहरूको दूरी बढेको, एमाले भद्र सहमति पालना नगरेपछि उसँग पनि दूरी बढेको भनेपछि बडा अप्ठ्यारो ठाउँमा तपाईँहरू पर्नुभयो कि यस कारणले हो?
होइन, हाम्रो चाहिँ के दूरी बढेको छैन। हामीले त इमान्दारीपूर्वक यसो यसो भयो साथी हो भनेर चाहिँ त्यो कुरा नेपाली काङ्ग्रेसका साथीहरूलाई राख्यौँ होइन। उहाँहरू चाहिँ आफू प्रतिपक्षमा कि त उहाँहरूले नेतृत्व गर्नु पर्यो। हामीले त ठुलो पार्टी भएको हुनाले ठुलो पार्टीले चाहिँ आफूले नेतृत्व गर्छु भनेर हिम्मतका साथ चाहिँ आउनुपर्ने सुरुदेखि नै चाहिँ नेपाली काङ्ग्रेस नै हो होइन, ठुलो पार्टी उही नै हो होइन।
अब गर्छु भन्दैछ नि त उसले, होइन?
उसले
माओवादीको विश्वास लागेन, अब हामी आफै गर्छौँ भन्दैछ नि।
होइन त्यो चाहिँ उसले चाहिँ भन्ने कुरा स्वाभाविक छ। हामी चाहिँ सरकारमा उसलाई चाहिँ वातावरण उसले चाहिँ हामीलाई अविश्वास गरे हामी प्रतिपक्षमा बसौँला होइन। हामी प्रतिपक्षमा बसेरै आएको, हामीले काङ्ग्रेसको नेतृत्वलाई स्वीकार गरेर पनि आएको, हामी प्रतिपक्षमा बसेर पनि आएको।
अहिले पनि दुवै कामको लागि तयार हो, नेतृत्व गर्न पनि तयार, प्रतिपक्षमा बस्न।
हामी चाहिँ हामी प्रतिपक्ष नेतृत्व गर्न पनि तयार, प्रतिपक्षमा बस्नको पनि तयार। राष्ट्रका समस्या सम्बोधन हुन्, यहाँ जे जे समस्याहरू सम्बोधन संविधान कार्यान्वयन गर्ने प्रश्न, मधेसको मुद्दालाई समाधान गर्ने प्रश्न
त्यसो भएदेखि जुन बुझाइ छ नि कि काङ्ग्रेससँग तपाईँहरूको सम्बन्ध बिग्रेको र यो भद्र सहमतिवाला किस्साले एमालेसँग पनि बिग्रेको भन्ने कुरा चाहिँ होइन। त्यसो भएदेखि
हामी कसैसँग सम्बन्ध बिगार्न, विशेष सम्बन्ध बनाउनको लागि पनि हाम्रो चाहिँ अनावश्यक प्रयत्न हुँदैन। एमालेसँग चाहिँ विशेष सम्बन्ध बनाएर कसैलाई निषेध गर्ने, निचोडमा चाहिँ उसलाई चाहिँ निचोरेर लिएर जाने त्यस्तो किसिमको पनि हाम्रो हुँदैन।
अस्ति क्याबिनेटमै तपाईँहरूको साथीहरू चाहिँ नजानु भएको देख्दाखेरि माओवादीले संस्थागत रूपमै पार्टीगत रूपमै चाहिँ अलिकति अपोज गरेछ कि भन्ने बुझाइ पनि छ नि।
त्यो चाहिँ मन्त्रीहरूको कुरा हो। मन्त्रीसँगको सम्बन्ध चाहिँ आफ्नो क्याबिनेटभित्रका साथीहरूको चाहिँ लाई चाहिँ उहाँहरूसँग सम्बन्ध राम्रो बनाउनको लागि प्रधानमन्त्रीज्यूले कहाँनिर चाहिँ कमी कमजोरी भएको छ त्यसलाई चाहिँ विचार गर्नुहुन्छ। त्यो उहाँहरूको चाहिँ सम्बन्धको कुरा हो।
पार्टीगत तवरमा यसको कुनै
क्याबिनेट छैन छैन छैन,
भनेको पार्टीगत तवरमा चाहिँ उही एकदम रसभरी खाए जस्तै गुलियै छ सम्बन्ध, मिठो छ
नमिठो छैन। मिठो छ भन्नुको अर्थ चाहिँ नि रसभरी त मलाई त चाहिँ रसभरी खान मिल्दैन। हामी चाहिँ धेरै अहिले नेपालमा धेरै मान्छेहरू रसभरी खान नमिल्ने भएको छ, त्यस्तो किसिमको भइसकेको छ।
नमिल्ने खालको।
त्यसो हुनाले हाम्रो पार्टीलाई पनि त्यो रसभरी खाएर त्यति गुलियो
सुगर फ्री चाहिँ रसभरी हुँदैन, समस्या पऱ्यो त।
त्यस्तो किसिमको चाहिँ जरुरी छैन। त्यसो हुँदाखेरि हामीले चाहिँ कसैलाई पनि विशेष सम्बन्ध बनाउने पनि, विशेष चाहिँ टाढा बनाउने पनि हाम्रो चाहिँ त्यो नीति छैन।
अहिले चाहिँ ठ्याक्कै माओवादीको चाहिँ स्ट्याटस के हो त काङ्ग्रेससँगको सम्बन्ध र एमालेसँगको सम्बन्धको सन्दर्भमा
हाम्रो चाहिँ समान प्रकारको सम्बन्ध हो।
बीचको समदूरी?
हाम्रो चाहिँ हामीले सम्मान गर्छौँ, काङ्ग्रेसलाई सम्मान गर्छौँ, किन काङ्ग्रेस ठुलो पार्टी हो, लार्जेस्ट पार्टी हो, प्रमुख प्रतिपक्षी हो, जनताले धेरै मत दिएर चाहिँ बनेको पार्टी हो। त्यसलाई चाहिँ अपमान गर्ने, तिरस्कार गर्ने, त्यसलाई चाहिँ चिडाउने, त्यसलाई टाढा बनाउने पक्षमा पनि अब यो चाहिँ नेकपा माओवादी केन्द्र छैन। एमालेसँग हामी सहकार्य गरेका छौँ, त्यो हाम्रो चाहिँ के अरे सगोत्रीय चाहिँ मित्र शक्ति हो। त्योसित चाहिँ अहिले सरकारमा पनि हामी सामेल छौँ। त्योसँग पनि हामीले चाहिँ ठुलो चाहिँ झगडा गर्ने, ततमम गर्ने, दुश्मनी गर्ने, शत्रुतापूर्ण चाहिँ सम्बन्ध कायम गर्नुपर्छ भन्ने त्योसँग पनि छैन। मात्रै हाम्रो यति छ कि हामी सबै मिलेर राष्ट्रका एजेन्डामा केन्द्रित हौँ, हाम्रो पार्टीका एजेन्डामा केन्द्रित हुनुभन्दा पनि अहिलेका समस्याहरू
अब एमालेसँगको हो राष्ट्रको राष्ट्रिय मुद्दाहरूमा एक हुने त्यो ठिक छ, तर एमालेसँगको सम्बन्ध चाहिँ तपाईँहरूको कति लामो जाने भयो सरकारको सन्दर्भमा चाहिँ सहकार्य कति लामो जाने भयो?
सम्बोधन गरौँ। अब यो कुरा चाहिँ हामीले चाहिँ निर्धारण गर्ने कुरा होइन, एमाले चाहिँ निर्धारण गर्ने कुरा हो। इमान्दारीपूर्वक हिजो भएका सहमतिहरूलाई हामीले चाहिँ कार्यान्वयन गरौँ भनेर भन्यो भने त्यसले चाहिँ एउटा चाहिँ राम्रो वातावरण सिर्जना हुन्छ। यदि चाहिँ अब अविश्वासको स्थिति सिर्जना हुने गरी चाहिँ अभिव्यक्तिहरू आयो भने त्यो बारेमा के गर्ने भन्ने कुरा त हामीले पार्टीमा चाहिँ त्यसपछि छलफल होला।
जवाफ त आइसक्यो नि प्रधानमन्त्रीको।
प्रधानमन्त्रीले त अब भन्नुहुन्छ, तपाईँले नै भन्नुभयो, रेलको कुरा गर्नुभयो, जहाजको कुरा गर्नुभयो, घर घरमा के अरे चाहिँ ग्यासको कुरा पनि गर्नुभयो होइन। उहाँले चाहिँ त्यस्ता कुराहरू भन्नुहुन्छ, बेला बखत भन्नुहुन्छ। उहाँको स्वभाव पनि हो, कतिपय चाहिँ स्वभावजन्य अभिव्यक्तिहरूलाई हामीले चाहिँ त्यही रूपमा चाहिँ लिनुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा माओवादी केन्द्रका नेता दीनानाथ शर्मासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।